मानवका न्यूनतम आधारभूत अधिकारहरूको संरक्षण र सम्वर्धनबाट दिगो शान्ति र सुरक्षा स्थापना हुन सक्दछ भन्ने मान्यताका साथ संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 1948 डिसेम्बर 10मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र सार्वजनिक गरेको स्मरणमा यो दिवस मनाउन सुरु गरिएको हो। दिवसको अवसरमा मानव अधिकार आयोग, विभिन्न सामाजिक संघ संस्था तथा नागरिक समाजले विभिन्न कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। त्यसै सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले बिहान काठमाडौँमा प्रभात फेरी निकालेको छ। ब्रेकुटे मण्डपबाट सुरु भएको र्याली शान्ति वाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानव अधिकारको संरक्षणमा सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
मानव अधिकार नभए पारदर्शिता आउँदैन। त्यसकारण मूल रूपमा मानव अधिकारलाई घनीभूत पारौँ। हामी सबै मिलेर यसलाई घर घरमा नारा जुन मैले दिएको छु यसलाई र राष्ट्रिय नारा असाध्यै आकर्षक छ। त्यसकारण मलाई लाग्दछ कि हामी सबै एकताबद्ध भएर, एकजुट भएर मानव अधिकारका सन्दर्भमा अगाडि बढ्यौँ भने बिस्तारै, तत्कालै त प्राप्त नहोला, तर बिस्तारै यसलाई चाहिँ परिचित पनि गराउन सकिन्छ, प्राप्तिको बाटो पनि जान सकिन्छ।
मानवाधिकार रक्षाका लागि सरकारी र गैर सरकारी तवरबाट विभिन्न प्रयास भए पनि मानव अधिकार हननका घटनामा उल्लेख्य कमी भने आउन सकेको छैन। दिवसको अवसरमा शुभकामना सन्देश दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा मानव अधिकार संरक्षण र सम्वर्धनमा राज्यले नीतिगत र संरचनात्मक कामहरू गरेको बताउनु भएको छ। त्यस्तै दिवसको अवसरमा संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले मानव अधिकारको रक्षा भएमा मात्रै दिगो विकासको लक्ष्य पूरा गर्न सकिने बताएका छन्। मानव अधिकारले व्यवस्थित समाजको आधार तयार गर्ने भएकाले यसको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न उनले अन्तर्राष्ट्रिय समुदायसँग आग्रह समेत गरेका छन्।